3 दशक लामो समयदेखि सत्तामा हालीमुहाली गर्दै आएका दलहरूले निकास दिन नसकेपछि जेनजी आन्दोलनले उनीहरूलाई क्षणभरमै सत्ताच्युत गरिदियो। उनीहरू सत्ताच्युत भएपछि मुलुकले भ्रष्टाचार र यथास्थितिको दलदलबाट निकास पाउने विश्वास थियो। तर मुलुकको राजनीतिक अवस्था त्यसरी अघि बढेन। आन्दोलन जेनजी युवाहरूले गरेका थिए, तर सरकारमा भने पुरानै अनुहार देखिए। यतिसम्म हुँदा पनि त्यति बेलाको अवस्था स्वीकार गरिएकै थियो, तर दिन बित्दै जाँदा सरकारका गतिविधिहरू जेनजी आन्दोलनको मर्मभन्दा टाढा हुँदै गएको महसुस गर्न थालियो। जेनजी युवाहरूले बगाएको रगतमा टेकेर बनेको सरकारले त्यो शहादतको मर्म अनुसार काम गर्न नसकेपछि पछिल्ला दिनहरूमा सरकार आलोचित मात्रै बनिरहेको छैन, बहिष्कारका गतिविधि समेत बढ्न थालेका छन्। पछिल्ला दिनहरूमा त एकोहोरो निर्वाचनको रटान मात्रै सुनिँदा सरकारप्रति वितृष्णा चुलिएको छ।
यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका आइनन्, निर्वाचन पनि धेरै भए, नभएका आइनन्, तर निकास भने कहिले पाइएन। अहिले पनि महिनामा 65 लाख नेपाली देश छोडेर चाहिँ विदेशिनु परेको छ। अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला।
सुशीला कार्कीको सरकार अन्तरिम भएकाले ठूलो अपेक्षा त थिएन, तर नागरिक सरकारका मन्त्रीहरूले मौकामा चौका हान्दै राजनीतिक लाभका लागि दलीय गतिविधि बढाउन थालेपछि ती मन्त्रीहरू मात्रै होइन, सिङ्गो सरकार नै नैतिक सङ्कटमा परेको आभास गर्न थालिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङमाथि चौतर्फी प्रश्न खडा भएपछि उनले पद नै त्याग्नु परेको छ। घिसिङ सहजै छँदाखँदाको पद त्याग्ने तयारीमा थिएनन्। चौतर्फी रूपमा उनको आलोचना भएपछि अन्तिम अवस्थामा उनले राजीनामा दिए।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सुरुमा पनि भनेको थिएँ, उहाँले यो विषम परिस्थितिमा मन्त्रीपरिषदमा आएर सहयोग गर्नु पर्यो, मन्त्रीपरिषदमा आएर यो अहिलेको परिस्थितिमा तपाईहरूले काम गरिदिनु पर्यो, जेनजीका साथीहरूले पनि मन्त्रीपरिषदमा आएर काम गर्नु पर्यो भन्ने जुन आग्रह अनुरोध थियो त्यसलाई मैले स्वीकारेर एउटा च्यालेन्जको रूपमा, एउटा ठुलो चाहिँ चुनौतीको रूपमा लिएर आएको हुँ। मैले त्यो बेला पनि भनेको थिएँ, म राजनीतिक रूपमा अगाडि बढ्ने हो, म राजनीतिक रूपमा अगाडि बढ्नको लागि म यो मन्त्री परिषदमा आउनुभन्दा पनि म अब अगाडि बढ्छु भनेको थिएँ।
अर्कोतर्फ सरकारमा रहेका अन्य मन्त्रीहरू पनि राजनीतिक रङ्गबाट अछुतो छैनन्। खेलकुद मन्त्री बब्लु गुप्ता खुलेरै पार्टी गतिविधिमा संलग्न भइरहेका छन् भने सञ्चार मन्त्री जगदीश खरेलमाथि पनि प्रश्न उठेको छ। नागरिक सरकारका मन्त्रीहरू नै दलको खोल ओढेर हिँड्न थालेपछि उनीहरूमाथि वितृष्णा छाएको छ।
जबसम्म आर्थिक रूपान्तरण हुँदैन, जबसम्म नागरिक सरकार आउँदैन, जनताको पक्षमा जुत्ता चप्पल लाउन नसक्ने हैसियतको नागरिकको पक्षमा यो राज्य, यो राज्यको बजेट, यो मुलुक हुँदैन भने यो देश बन्दैन।
सरकारले देशलाई दलीय दलदलबाट पार लगाउन नसके पनि जेनजी आन्दोलनको मर्मलाई बिर्सनु हुँदैन थियो। राजनीतिक दाउपेचमा लाग्न चाहनेहरूले मार्ग प्रशस्त गरिदिनु उचित हुने आवाज पनि उठ्न थालेको छ। सरकार र सरकारका मन्त्रीहरूले यसतर्फ सचेत भएर अघि बढ्नु नै अहिलेका लागि उत्तम हुनेछ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।